नेपाली कंग्रेसभित्र देखिएको आन्तरिक किचलो मत्थर पार्ने उद्देश्यसहित सुदुरपश्चिम प्रदेश सरकारमा मन्त्री परिषद पुनर्गठन गरिएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले आफ्नै पार्टीका असन्तुष्ट पक्षलाई सरकारमा समेट्दै आर्थिक मामिला मन्त्रीमा विक्रमसिंह धामी, पर्यटन उद्योग वन तथा वातावरण मन्त्रीमा मानबहादुर राउल तथा सामाजिक विकास मन्त्रीमा बेलबहादुर राणा मगरलाई नियुक्त गर्नुभएको हो। यस्तै आर्थिक मामिला राज्य मन्त्रीमा जुना दानी र सामाजिक विकास राज्य मन्त्रीमा मधु भारती नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्री तथा राज्य मन्त्री मध्ये अधिकांश यसअघि मुख्यमन्त्री शाह विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गराउने समूहका सदस्य हुनुहुन्थ्यो। कंग्रेसभित्र देखिएको विवाद समाधान गर्ने सहमति अनुसार असन्तुष्ट पक्षलाई सरकारमा समेटिएको हो। मुख्यमन्त्री शाह निकट आर्थिक मामिला मन्त्री विक्रमसिंह धामीले आलो पालोको अभ्यास अन्तर्गत पार्टीले जिम्मेवारी दिएको बताउँदै यसले पार्टीभित्रको एकता अझ बलियो हुने विश्वास व्यक्त गर्नुभयो।
जटिल समस्यामा जिम्मेवारी दिनुहुँदैछ। यो एकदम चाहिँ अब यो आर्थिक मन्दो, आर्थिक हिसाबले प्रदेश मात्रै होइन, देश नै अप्ठ्यारो परेको अवस्थामा यो जिम्मेवारी दिँदैछ। मलाई लाग्छ यसलाई सेटल गरेर कसरी लाने भन्ने एउटा जिम्मेवारी बोध छ।
मुख्यमन्त्री शाहले असन्तुष्ट पक्षलाई सरकारमा ल्याउन आफ्नो पक्षका 3 मन्त्री र 2 राज्य मन्त्रीलाई पदमुक्त गर्नुभएको थियो। मन्त्री परिषद पुनर्गठनसँगै कंग्रेसको असन्तुष्ट पक्षले पनि सरकारमा प्रतिनिधित्व पाएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर राउलले अविश्वासको प्रस्तावपछि भएको मन्त्री परिषद पुनर्गठन आफ्नो समूहका लागि महत्वपूर्ण उपलब्धि भएको बताउनुभयो।
मन्त्री जस्तो पद पाइएको छ, यसलाई त ठुलो उपलब्धि मान्नु पर्यो नि। पर्ने ठाउँबाट प्रदेशका जनताहरूले मबाट हुने कुनै पनि काम कारबाहीहरू राम्रो कसैले चिन नभनोस्, राम्रो गरेको छ भन्ने महसुस गराउने किसिमले म अगाडि बढ्छु।
यता कंग्रेसले मन्त्री हेरफेर गरेसँगै सत्ता साझेदार नेकपा एमाले पनि आफ्ना मन्त्री परिवर्तन गर्ने तयारी गरेको थियो, तर पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशनपछि अन्तिम समयमा निर्णय रोकिएको बताइएको छ। मन्त्री परिवर्तनबारे छलफल गर्न बसेको एमाले संसदीय दलको बैठक निर्णयविहीन बनेपछि असन्तुष्ट सांसद र कार्यकर्ताले संसदीय दलका नेता विरुद्ध नाराबाजी गरेका थिए। केही कार्यकर्ताहरूले पार्टीको प्रदेश कार्यालयमा तालाबन्दी समेत गरेका थिए। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।